संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मानिसले आफ्नो जीवनमा आउने दुःख र सङ्घर्षमा पनि खुसी हुन सके जीवनका अधिकांश समय सहज र सुखमय बन्ने धारणा व्यक्त गर्नुभएको छ। आइतबार प्रेस काउन्सिल नेपालले जीवन विज्ञानसँगको सहकार्यमा सञ्चार ग्राममा आयोजना गरेको संवाद र सञ्चारमा सोजागरण सुख शान्ति र समृद्धिको जागरण कार्यक्रममा मन्त्री खरेलले दुःखमा समेत खुसी हुन नसक्नु नै सबैभन्दा ठूलो सुख भएको बताउनुभयो। उहाँले जीवनमा आउने कठिनाई र चुनौतीलाई नकारात्मक दृष्टिले नभई आत्मसन्तुष्टि र सकारात्मक सोचसहित स्वीकार गर्न सके मानसिक शान्ति दीर्घकालीन रूपमा कायम रहने विश्वास व्यक्त गर्नुभयो।
दुःख जीवनभरको हो। यदि तपाईँ आफ्नो दुःखमा, आफूले गरेको सङ्घर्षमा रमाउन सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ भने जीवनभर तपाईँलाई कहिले पनि दुःख हुँदैन। दुःख जीवनभरको हुन्छ र त्यो दुःखमा रमाउन सक्नुपर्छ र सामना गर्नुपर्छ। र हरेक अवस्थामा तपाईँले अभिमन्यु चाहिँ तपाईँको जतिवटा घेरा तोडेर अन्तिममा मर्छन् भन्ने त कृष्णलाई पनि थाहा थियो नि, थाहा थिएन र? रामलाई सीतालाई रावणले हरण गरेर पछि यसरी वियोग हुनुपर्छ भन्ने रामलाई पनि थाहा थियो नि।
मन्त्री खरेलले आफू लामो समयसम्म पत्रकारिता क्षेत्रमा सक्रिय रहँदै अहिले मन्त्रीको जिम्मेवारी सम्हालेको अनुभव सुनाउनुहुँदै सरकारको जिम्मेवारीमा पुगेपछि पुराना साथीहरूसँगको सम्बन्ध घटेको र कामको चापका कारण तनाव बढेको बताउनुभयो।